दर्शकबिन, आज तपाईहरुलाई म मेरो लप्चू पेशोकबाट पुरानो एकजना कलाकारलाई हामी लिएर आइसकेको छौँ भने र उहाँसँग हामी भेटाउन चाहन्छु तपाईँलाई। तपाईँले देखिसक्नु भएको छ। तपाईँको शुभ नाम बताइदिनु पर्यो यहाँ।
उमेन गुरुङ। उमेन गुरुङ।
उमेद गुरुङ, उमेन, लप्चू
उमेन गुरुङ। हजुर। लप्चू पेशोक 11 माइल।
11 मेल। तपाईँको चाहिँ अहिले जुन गर्लाङ ग्राउन्डमा फुटबल हुँदैछ नि, त्यसमा चाहिँ कस्तो प्रोग्राम भइरहेछ, तपाईँ के भन्नु चाहनुहुन्छ यो विषयमा?
हजुर। प्रोग्रामको लागि त म केही भन्न सक्दिनँ। जसले गरे तापनि, जस्तै कलाकारले गरे तापनि एउटा मेरोबाट आन्तरिक हृदयबाट एउटा समर्थन नै छ। किनकि म गीत संस्कृतिको एउटा संस्कारमा चाहिँ मलाई एकदमै रुचि छ। त्यसैले त्यो कसैले नराम्रो गायो, यसले नराम्रो गायो, उसले नराम्रो गायो, मेरो भन्नु केही पनि छैन।
भन्नु केही छैन।
तर मेरोमा पनि एउटा सानोतिनो कला त छ। तरै पनि हामी गाउँ बस्तीमा बसेको कारणले गर्दाखेरि हामी अगाडि बढ्न सकेको छैनौँ। कसैको स्कोप पनि पाएको छैनौँ। ब्याकिङ एउटा स्कोप हुनुपर्छ एउटा कुनै पनि कलाकारलाई, एउटा हाम्रो कलाकारलाई अँगाल्ने एउटा क्षमता भएको हाम्रो मानसिक परिवारबाट उत्पन्न भएको भए हामी पनि कुनै पनि क्षेत्रमा हामीले एउटा ठुल्ठुलो गीतहरू, एउटा नाच गीत गायनहरू हामी प्रस्तुत गर्न सक्थ्यौँ होला। तर मेरोमा क्षमता चाहिँ छ कि म गीत चाहिँ गाउँछु, मेरोमा कला छ, तर कलालाई अगाडि बढ्नु चाहिँ म सकेको छुइनँ, किनकि एक्लो भएको कारणले गर्दा।
एकदम एकदमै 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 दामी छ है तपाईँको स्वर। हामीले सुन्नुमा आउँदा त तपाईँले त एकदमै दामी गीत गाउँछ। अनि यहाँ जति पनि प्रोग्रामहरू भइरहेछ लोकलहरूलाई चान्स दिएन भन्ने एउटा गुनासो पनि छ अरे। तपाईँले त धेरै प्रोग्रामहरू गरेको भनेर एउटा हामीले सुन्नुमा आएको थियो। तपाईँलाई के लाग्छ यो विषयमा?
र म पहिला त म आज 55 वर्ष पुगेँ, अनि अहिले डिजिएससीको ड्युटी गरेको मैले 25 वर्ष भयो। तर 55 वर्ष पुगेँ, 55 वर्ष अगाडि म जुन आजभन्दा 25 वर्ष अगाडि चाहिँ मैले जग्गा जग्गामा मैले गोजो मोमोको जुन हामी विमल गुरुङको प्रोग्राम हाम्रो चौरस्तामा थियो, त्यसमा मैले नृत्यमा एउटा हास्य डान्सको निम्ति मैले एकदम प्रसिद्ध नाम स्वरूप हामीले हासिल गरेको थियौँ।
नाच्नु पनि हुन्छ तपाईँ?
कालिम्पोङमा हामी सरस्वती फर्स्ट हामीले यो डान्सलाई उयो सम्पन्न गरेको थियौँ। हामी सरस्वती हाई स्कुलको जुन हाम्रो ओपनिङ सेरेमनीमा हामीले गरेको थियौँ, त्यस झाँसी डान्स हामीले गरेको थियौँ, गाउँले डान्स गरेको थियौँ। त्यसमा हर्कबहादुर छेत्रीज्यूले अत्यन्तै मन पराउनु भएर हामी मेला ग्राउन्डमा पनि हामी डान्स गऱ्यौँ। डान्समा उहाँले हामीलाई अति उत्साह दिनुभयो। उत्साह दिएर हामीलाई इज्जत मानसहित हामीलाई
समान
एउटा thank you, एउटा धन्यवाद दिनुभयो। अनि त्यस पश्चात हामी यता हाम्रो पार्टीको जुन गोजोमो पार्टीको उद्घाटन समारोह थियो, लास्ट सेकेन्ड लास्ट उयो चौरस्तामा थियो, त्यसमा पनि हामी त्यसमा संलग्न थियौँ, नृत्य गऱ्यौँ। हामी सेकेन्ड उयसमा, फर्स्ट होइन सेकेन्ड उयसमा चाहिँ हामीले के भन्छ मारुनी डान्स फर्स्ट पेज थियो, हामी गाउने डान्सको थियो, हाम्रो सेकेन्ड फेजमा चाहिँ हामीले डान्स गऱ्यौँ।
गीत चाहिँ
अनि लप्चूमा पनि हामीलाई बोलाएको थियौँ, त्यो दिन हामी नभ्याएको कारणले गर्दा गर्न सकेनौँ। हामीले त्यसमा गरे तापनि, हजुर गरे तापनि तर हाम्रो हजुर गाउँको हाम्रो जति पनि अग्रस्ता यकसर मानिसहरूले हामीलाई एउटा साथ नदिएको कारणले गर्दा हामी आफ्नै गाउँ आफ्नै बारी खेतीको एउटा उयसमा छौँ।
तपाईँ त कलाकार रहेछ नि है। तपाईँ त कलाकार रहेछ।
तर कला चाहिँ छ, छैन होइन छ, तर भन्नुहोस् भन्यो भने हामी तपाईँहरू रुपियाँ छोड्नु भन्छौँ, हुनुहुन्छ हुँदैछ भनेदेखिलाई पनि हामी रुपियाँ बेगर हामी धन्यवादमा पनि हामी एउटा कलालाई चाहिँ हामी देखाउन चाहन्छौँ।
कलालाई सम्मान गर्नुहुन्छ।
सम्मान, कलालाई सम्मान गरिदिनुहोस्, त्यसमा नै हामी सीमित छौँ। हामीलाई पैसा रुपियाँ केहीको उयो के पो लालच छैन।
यहाँ हाम्रो अहिले देश विदेशबाट हेर्ने साथीहरूलाई तपाईँको अलिकति स्वर, तपाईँको कला अलिकति देखाउनु मिल्छ?
म एउटै मेरो निचोड छ सुरेश कुमार दाको गाना एकदमै मलाई रुचि लाग्छ कि उहाँको शब्द र उहाँको एउटा शब्दलाई चाहिँ म यस्तो मनन गर्छु आफ्नो आत्मा हृदयबाट।
सुरेश कुमारज्यूको।
त्यसरी म एउटा गाना तपाईँहरूलाई छोटकरी एउटा सानो म्युजिक बेगर, एउटा कुनै पनि धुन बेगर म तपाईँहरूलाई प्रस्तुत गर्न लागिरहेछु।
लु यो चाहिँ गरिदिनै पर्ने भयो। हाम्रो देश विदेशबाट हेर्ने साथीहरूले तपाईँको स्वरलाई सुन्नु चाहिरहेको छ यहाँ।
प्रिय तिम्रो सम्झना भविष्यको कल्पना मुटुमा बोकेर परदेशै जाँदैछु। प्रिय तिम्रो सम्झना भविष्यको कल्पना मुटुमा बोकेर परदेशै जाँदैछु। नझार है आँसु तिम्रो बिदाहीमा विवल बन्छु। ईश्वरको कृपा भए घर चाँडै फर्किआउँछु। प्रिय तिम्रो सम्झना भविष्यको कल्पना
दामी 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 है,
मुटुमा बोकेर परदेशै जाँदैछु। यो चाहिँ मेरो सुरेश कुमार दाको
एकदमै दामी। अरू तपाईँ कुन कुन गायकको चाहिँ गाउनु तपाईँलाई मनपर्छ?
मेरो बेस्ट गायकहरू चाहिँ मेरो सुरेश कुमार दा फर्स्ट नम्बरमा छ।
अरू गायक
अनि मेरो नारायण स्वर्गीय हाम्रा नारायण गोपालज्यूलाई मेरो श्रद्धाञ्जली गर्छु।
नारायण गोपालज्यू, नारायण गोपालज्यूको एउटा
तिमीलाई म के भनौँ, फुल भनौँ कि जुन भनौँ, फुल भनौँ कि जुन भनौँ, उपमा धेरै म के दिउँ तिमीलाई भन के मायालु भनौँ, तिमीलाई म के भनौँ।
के भनौँ। एकदमै दामी, तपाईँको स्वरलाई एकदमै मन पर्यो है, र हाम्रो दर्शकहरूले धेरै मन पराइरहनु भएको छ। र तपाईँ चाहिँ यो कलाहरूलाई अघि ल्याउनको लागि के भन्न चाहनुहुन्छ त? सुकेको जिउमा लुकेको कला छ नि तपाईँको,
अब मेरो यही छ कि म 55 वर्ष पुगेँ, तर मलाई यदि अप्नाएर मलाई अलिकति स्कोप दिनुभयो भनेदेखि म यो गाना त होइन अरू प्राय गाना म गाउँछु, हिन्दीदेखि लिएर सबै गानाहरू पनि गाउँछु।
हिन्दी पनि गाउनुहुन्छ?
यो भोजपुरी गाना पनि गाउँछु। हेने बने देखो तो गिरी जाही चश्मा, गोरे गोरे मुखुडे पे काला काला चश्मा।
अच्छा,
और बहुत
यसलाई भोजपुरीमा गाइदिनु पर्यो। भोजपुरीमा,
भोजपुरी में हम गाता रहा तो हम ही भोजपुरी में थे, और हिंदी में गाना है तो
भोजपुरीमा गाएर देखाइदिनु पर्यो।
हिन्दीमा, हिन्दी अब नेपालीबाट भन्नु पऱ्यो नि त होइन।
भोजपुरीमा।
हिन्दीमा गाउँदाखेरि हामी बहुत राम्रो प्यारो त्यो गानालाई पुरा मन पराउँछौँ। बहुत प्यार करते हैं तुमको सनम, कसम चाहे ले लो,
करते को सनम ले लो
कसम चाहे ले लो, खुदा की कसम,
कसम
बहुत प्यार करते हैं तुमको सनम।
हमको सनम।
यसलाई नै म भोजपुरीमा गाउँदैछु।
भोजपुरीमा।
मबनवा के साड़ी ससुरवा से आई, म बनवा के साडी ससुरवा से आई, सुन के संदेशा मोहे धड़कन समाई। म बनवा के साडी ससुरवा से आई, सुन के संदेशा मोहे धड़कन समाई। म बनवा के साडी ससुरवा से आई।
दामी। र तपाईँलाई अब भन्नुपर्दाखेरि तपाईँ त धेरै कलाको धनी रहेछ है। र अब अहिले घडी तपाईँले अघि फर्स्टमा भन्नुभयो राजनीतिक विषयमा, अहिले घडी पहाडको राजनीति चाहिँ कस्तो लाग्छ तपाईँलाई?
हजुर, पहाडको राजनीति त म त त्यसमा पहाडको राजनीतितिर त मेरो एउटा लग्न छैन, कुनै पनि एउटा चासो पनि छैन। किनकि मेरो कला जुन छ त्यो कला अनि मेरो घर व्यवसायको निमित्त चाहिँ म एकदम निर्भग्न छु।
को को हुनुहुन्छ घरमा?
अनि जति पनि हाम्रो जाति पार्टीहरू आउँछन् अनि आएर हामीलाई आर्थिक एउटा सहयोगको निम्ति हामी आउँछन्, गुज्रिन्छन्, आउँछन्, आउनुहुन्छ हाम्रो दरबारतिर। त्यसमा हामी सबैतिर हेरेर हामी सबैलाई, सबै पार्टीलाई हामीले समर्थन गरेकै छौँ। अहिलेसम्म हामीले हातमा हात काँधमा काँध गरेर हामीले सबैलाई हामीले मिलाएर हामीले उत्सव दिएकै छौँ। तर उत्सव दिए तापनि हाम्रो कला, हामी जस्तो गाउँ बस्तीको कलाकारहरूलाई चाहिँ पिछौटे गराउनु चाहिँ अलिकति अति उत्तम चाहिँ लागेको छ, मलाई चाहिँ मनमा लागेको छ।
त्यसमा चाहिँ तपाईँलाई मनमा लाग्यो।
तर म भन्नु पनि एउटा हजुर,
तपाईँको परिवार को को हुनुहुन्छ? परिवार को को हुनुहुन्छ?
मेरो जान अनि दुईवटा छोरा छ।
अच्छा अच्छा
छोराहरूलाई मैले पढाइसकेर उहाँहरूको कामधाम छैन।
अच्छा।
तर म बाउको एउटा एक्लो बाउको एउटा हैसियतमा मैले उहाँहरू
र अब हामी अन्तिममा आउँ।
हजुर,
आउने भावी पिँढी, तपाईँको छोरा नातिको सन्तानलाई तपाईँ के भन्न चाहनुहुन्छ?
म चाहिँ यही सबैलाई मेरो यही सन्देश छ, सबैलाई मेरो यही आह्वान छ कि हामी जस्तो बिछोडिँदै नपरोस्। किनकि आउने भावी सन्तानहरूले आफ्नो भाइ बहिनी, मेरो भाइ बहिनी, भाना भान्जी, नाता नातिनीहरूले चाहिँ आउने पिँढीहरूलाई त्यो अगाडि सङ्घालेर राम्रो गोरेटोमा अगाडि बढाओस्। हामी जस्तो बिछोडेको एउटा जस्तै चामलमा कनिका निपुनेर फ्याँकेको जस्तो चाहिँ नहोस् भन्ने मेरो चाहिँ सबैलाई आह्वान छ। सबैलाई एकाग्रतामा बाँधेर आफ्नो समक्षमा राखेर सबै संस्था या त कुनै पनि एउटा उयसलाई चाहिँ अगाडि बढाउने क्षमता गरून् भन्ने मेरो सबैलाई मेरो आह्वान छ।
ल त तपाईँलाई धेरैभन्दा धेरै धन्यवाद। अन्तमा तपाईँलाई एउटा, तपाईँ त लप्चूबाट हुनुहुन्छ नि, लप्चूबाट 11 माइलबाट हाम्रो वरिष्ठ गायक विजय विकासज्यू हुनुहुन्छ, तपाईँ चिन्नुहुन्छ उहाँलाई।
लप्चू 11 मिनट। हजुर हजुर हजुर।
र विजय विकास उहाँहरूको जुन एल्बमबाट तपाईँले एउटा सुरमधुर आवाजमा एउटा मिठो गाना हाम्रो दर्शकहरूको निम्ति विजय विकासज्यूको तामाङ जो हाम्रो लप्चूबाट, पहिला उहाँहरूको एल्बम यति मिठो थियो क्या, तपाईँलाई थाहा छ उहाँहरूको गीत?
र मेरो विजय विकास भाइलाई, मेरो त भाइ हो, मेरो विजय विकास भाइ अनि गीता बहिनीलाई मेरो सादर प्रणाम, अनि सबै दुईजनालाई मेरो नमस्ते प्रणाम। दाजुको तर्फबाट धेरै धेरै आशीर्वाद छ। अझै अगाडि बढ्नु त तिमीहरू यति साह्रो राम्रो छौ कि एउटा कला संस्कृति, एउटा कलालाई एउटा बुझेर अगाडि बढिरहेको छौ। मेरोबाट आशीर्वाद छ। र तपाईँहरूकै मेरो विजय विकासको एउटा तपाईँकै गाना म तपाईँ यहाँ फेसबुक मार्फत म एउटा सुनाएर सानो कम्ती एक भर्स सुनाएर तपाईँहरूबाट म बिदा लिन चाहन्छु।
ल
म भए परदेशी।
यो त अघि पनि सुनायो त, यो अघि सुनाएन?
सुनाएको छु नि।
ए ल ल।
जाँदैछु परदेश एकचोटि मायाको लिएर कोसेली एकचोटि मायाको लिएर कोसेली म भए परदेशी जाँदैछु परदेश।
वैशालु जोबनमा भन्दैछ यहाँ, वैशालु जोबनमा
होइन, वैशालु जोबनमा त विकासको होइन नि,
कसको?
यो त उसको हो, राजुको हो।
त्यही हिर्काइदिनु पर्यो अरे। लु,
र हाम्रो अर्कै गायकहरूको हुन्। अनि विजय विकासको गाना चाहिँ
त्यही समयमा हिट गाना, त्यही समयको हिट गाना।
वैशालु जोबनमा यस्तो कहाँ हुन्छ मायालुको अँगालोमै फेरि भेट मलाई कहाँ हुन्छ
चोखो माया विश्वासको धोका बन्न पुग्छ,
उसको पाइ। यो मलाई थाहा छैन।
के हो के हो यो माया।
यो चाहिँ विजय विकासको होइन, विजय विकासको चाहिँ त्यो म भए परदेशी भन्ने हौ त्यो गाना।
ल, तपाईँलाई धेरैभन्दा धेरै धन्यवाद। तपाईँको कलालाई सम्मान गर्न चाहन्छु है। र आज धेरै दर्शक, हाम्रो धेरै साथीहरूले तपाईँलाई चिन्नुहुन्छ, तपाईँको छोरा, तपाईँको साथीहरू होइन, अनि तपाईँको छोराको साथी, धेरै धेरैले तपाईँलाई धेरै धेरै माया दिइरहनु भएको छ। र उहाँहरूको कमेन्टमा तपाईँलाई के भन्नुभएको छ भन्दाखेरि तपाईँको स्वरलाई धेरै अगाडि पुर्याउने उहाँहरूले आशीर्वाद दिनुभएको छ र तपाईँले कोसिस गर्नुहोस्। अनि तपाईँले सानोभन्दा सानो स्टेजबाट मौका पाउँदाखेरि तपाईँले सुरुवात गर्नुहोस् र तपाईँ भोलिको दिनमा धेरै अगाडि बढ्नुहुनेछ भनेर उहाँहरूले लेख्नु भएको छ है। तपाईँलाई एकदमै धेरै धन्यवाद। र अन्तमा आएर तपाईँले आफ्नो गाउँठाउँमा हुने प्रोग्रामहरू छ, त्यो जग्गामा तपाईँले स्टेज पाउनु भएको छ छैन, त्यो विषयलाई चाहिँ के भन्न चाहनुहुन्छ त?
मेरो गाउँठाउँको स्टेजमा त प्रायः जस्तो मेरो स्टेज मेरै जस्तै हुन्छ। अनि तर जुन हाम्रो अहिले गोल्ड कप हुँदैछ त्यसमा त म पनि अब एउटा मलाई एउटा जस्तै कुकुरलाई पनि चैचै भनेपछि भात आउँछ, तर कुकुरलाई त बोलायो भने आउँछ भनेर त हामी त मानिस हौँ। त्यसो र हामीलाई पनि एउटा प्रार्थना, एउटा सम्मान दियो भनेलाई त हामी पनि त्यो सम्मानको पूर्णता रूपमा हामी श्रमित एउटा पूर्णता गर्नुको निम्ति, सफल गराउनुको निमित्तै हामी उत्रेकै हुन्छौँ। तर
एकदमै
उत्राउनुको लागि निमित्त बोलाउनु भएन भने, निमन्त्रणा गर्नु भएन भने त म असमर्थ छु।
एकदमै है। हवस्, तपाईँलाई धेरैभन्दा धेरै धन्यवाद है। दर्शकबिन, तपाईँलाई कस्तो के लाग्यो उहाँको सोचाइ अनि उहाँको जुन हाम्रो साङ्गीतिक विषय लिएर तपाईँले कमेन्ट गर्नु सक्नुहुन्छ है।
मेरो आफ्नो कम्पोज गानाहरू पनि छ,
अनि त्यो पनि सुनाइदिनुहोस् न त, अघि भन्नु भएन त अन्त तपाईँको आफ्नै कम्पोज गाना
आफ्नै धुनमा त्यो कसै राग ताल त्यो सुरहरू चाहिँदैन, तर नाच्नुको लागि चाहिँ।
लु हिर्काइदिनुहोस् एउटा।
मन परेकी पाइन, बुढी कन्ने चाहिन्न, अब चाहिँ जस्तो पाउला फकाउला बरु, दुई चारवटै घरमै लैजाउँला।
या
मन परेकी पाइन, बुढी कन्ने चाहिन्न, अब चाहिँ जस्तो पाउला फकाउला बरु, दुई चारवटै घरमै लैजाउँला, दुई चारवटै घरमै लैजाउँला। सुपारी गोजीमा तरुनीको खोजीमा, सुपारी गोजीमा तरुनीको खोजीमा, सितैमा उमेर बित्यो। गाला चौरेर हजुर दिल चौरेर, गाला चौरेर हजुर दिल चौरेर, बैसोमा यो गति भो, यसैले त कोही छ कि पत्याउने मलाई, भनिदेऊ न कन्ने केटी हो, भनिदेऊ न कन्ने केटी हो।
वाह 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 वाह, दामी छ, दामी छ। तपाईँलाई बधाई दिन चाहन्छु।
र दर्शकवृन्द, तपाईँलाई कस्तो के लाग्यो उहाँको कला विषयमा, तपाईँहरूले कमेन्ट दिएर उहाँलाई हौसला बढाइदिनुहोस् होला भनेर भन्न चाहन्छु। हवस् त, धन्यवाद। अनि अगाडिको एपिसोड कुन चाहिँ विषयमा तपाईँले हेर्नु चाहनुहुन्छ, उहाँको विषयमा हेर्नु चाहनुहुन्छ भने तपाईँले अवश्य कमेन्ट गर्नुहोस् होला है। हवस् त, धन्यवाद।
Okay okay.